जम्मा विद्यार्थी सङ्ख्या 86 दिएका छन् भन्नाले नम्बर अफ you 86। गणित र विज्ञान मन पराउने विद्यार्थीको अनुपात चाहिँ 3:6 छन् र दुवैको इन्टरसेक्सन चाहिँ 10 जना छन्।
नमस्कार, आज म कक्षा 10 अनिवार्य गणित विषय अन्तर्गत सेट सम्बन्धी शाब्दिक समस्या हल गर्न गइरहेको छु। यहाँ प्रश्न छन्, 86 जना विद्यार्थी भएको एउटा समूहमा गणित र विज्ञान मन पराउने विद्यार्थीको अनुपात 3:6 छन् भन्नाले एउटा समूहमा जम्मा 86 जना विद्यार्थी छन्, जसमा केही विद्यार्थीले गणित मन पराउँछन् भने केहीले विज्ञान मन पराउँछन्। यसको अनुपात चाहिँ गणित र विज्ञान मन पराउनेको अनुपात 3 र 6 दिएको छ। अब यसको सङ्ख्या दिएको छैन, गणित कतिजनाले मन पराउँछन् र विज्ञान कतिजनाले मन पराउँछन् त्यो सङ्ख्या दिएको छैनन्, तर यसको इन्टरसेक्सन दिएको छ। यहाँ छन्, यदि 10 जना विद्यार्थीले दुवै विषय मन पराउँछन् भन्नाले यो गणित र विज्ञान दुवै मन पराउने इन्टरसेक्सन 10 जना दिएका छन् र 15 जना दुवै मध्ये कुनै पनि मन पराउँदैनन्। 15 जना कस्ता विद्यार्थी छन्? न गणित मन पराउँछन् न विज्ञान मन पराउँछन् भन्नाले दुवै मध्ये कुनै पनि मन पराउँदैनन्। यो भनेको 15 जना भनेको गणित र विज्ञानको कम्प्लिमेन्टमा यो पर्छन्, यो गणित र विज्ञानको युनियनको कम्प्लिमेन्टमा पर्छन् भने अब पहिलो काम हाम्रो यसलाई भेन चित्र बनाउनु पर्ने। भेन चित्रको सहायताबाट एमा गणित विषय मात्र मनपर्ने अनि बीमा विज्ञान विषय मात्र मनपर्ने सङ्ख्या निकाल्नुहोस् भन्नाले अब गणित विषय कतिजनाले मन पराउँछन् र विज्ञान विषय कतिजनाले मन पराउँछन्, त्यो गणित विषय मात्र मन पराउने कतिजना छन् र विज्ञान विषय मात्र मन पराउने कतिजना छन्, यो दुईटा हामीले निकाल्नु पर्ने। अब यहाँ गणित मन पराउनेको सङ्ख्या पनि दिएका छैनन्, विज्ञान मन पराउनेको पनि दिएका छैनन्, तर ओन्ली गणित र ओन्ली विज्ञान निकाल्नु पर्ने, जसको लागि पहिला हामीले ओन्ली गणित पनि निकाल्नु पर्ने, विज्ञान पनि निकाल्नु पर्ने, त्यसपछि त्यसमा हामीले इन्टरसेक्सन घटाएर गणित मात्र मन पराउने निकाल्छौँ, फेरि विज्ञानको सङ्ख्या निकालेर विज्ञान मात्र मन पराउने हामी निकाल्छौँ। त्यो यहाँ दिएको एकदम क्लियर भयो होला। यो 86 जना भनेको यो युनिभर्सल सेट हो, नम्बर अफ you भयो 86, अनि यो 10 जना भनेको यो गणित र विज्ञानको इन्टरसेक्सन हो, यो 15 जना भनेको गणित र विज्ञानको युनियनको कम्प्लिमेन्ट हो। अब भेन चित्र हामीले देखाउनु पर्ने, अनि पहिलो काम गणित मन पराउने निकाल्नु पर्ने, अनि त्यसबाट इन्टरसेक्सन घटाएर मात्र गणित मन पराउने निकाल्नु पर्ने, फेरि अर्को काम विज्ञान मन पराउनेको निकाल्नु पर्ने, कतिजनाले विज्ञान मन पराउँछन् त्यो सङ्ख्या आइसकेपछि इन्टरसेक्सन घटाएर हामी विज्ञान मात्र मन पराउनेको सङ्ख्या निकाल्छौँ। अब यहाँ दिएको छ गणित र विज्ञान, गणितलाई यम माने र विज्ञानलाई यस माने, यम फर म्याथमेटिक्स र यस भनेको साइन्स भन्नाले मानौ यम र यसले क्रमशः गणित र विज्ञान मन पराउने विद्यार्थीहरूको समूह जनाउँछन्। यो यमले गणित मन पराउने र यसले विज्ञान मन पराउने विद्यार्थीहरू छन् भने अब प्रश्न अनुसार अघि नै भने मैले यो 86 भनेको युनिभर्सल सेट हो, नम्बर अफ you 86, अनि यो 10 जना विद्यार्थी दुवै विषय मन पराउँछन्, त्यसको अर्थ यो यम र यसको इन्टरसेक्सन भन्नाले गणित र विज्ञानको इन्टरसेक्सनको सङ्ख्या 10 भयो। 15 जना भनेको दुवै मध्ये कुनै पनि मन पराउँदैन, त्यसको अर्थ यो यम र यसको युनियनको कम्प्लिमेन्ट भनेको यो 15, यो न यममा पर्छन् यो 15, न यसमा पर्छन्, यो बाहिर पर्छन्। अनि निकाल्नु पर्ने हामीलाई एमा गणित विषय मात्र मनपर्ने भन्नाले N not M only M, विज्ञान विषय मात्र मनपर्नेको सङ्ख्या एन not S अथवा ओन्ली एस निकाल्नु पर्ने। अब यो ओन्ली निकाल्नुको लागि सबभन्दा पहिला हामीलाई यम निकाल्नु पर्ने, नम्बर अफ एम र नम्बर अफ एस, भन्नाले कार्डिनालिटी नम्बर अफ एम र कार्डिनालिटी अफ एस निकालिसकेपछि इन्टरसेक्सन घटाएर हामी यो निकाल्न सक्छौँ। अब यो अनुपात छ, यो अनुपात के को अनुपात छ? गणित र विज्ञान भन्नाले यम र एसको अनुपात, यो यम र एसको अनुपात 3 र 6 छन्। त्यसको लागि के गर्छु, अब यस्तो अनुपात दिएको अवस्थामा हामी यो यमको सङ्ख्या मानिदिन्छौँ 3x र यसको सङ्ख्या मानिदिन्छौँ 6x, उहाँले गणितको सङ्ख्या 3x र विज्ञानको सङ्ख्या 6x मानिदिन्छौँ। मानौँ एनएम बराबर 3x र एनएस बराबर 6x यो मानौँ। त्यसपछि अब भेन चित्र बनाऊ। दुईटा सेट, यहाँ एउटा यम छ र अर्को यस छ, त्यसले दुईटा यहाँ वृत्त बनाउनु पर्यो। यसलाई अब युनिभर्सल सेटले घेरिदिए। अब यो भयो पहिलो यो यम, यो दोस्रो यस, यो भनेको विज्ञान, यो भनेको म्याथमेटिक्स, यो गणित। अब त्यसपछि यो इन्टरसेक्सन दिएको छ 10 जना। यो इन्टरसेक्सन भनेको यहाँ यम र यसको यो साझामा पर्छन्, त्यसले यो बिचमा आयो 10। त्यसपछि अब यो हाम्रो यम भनेको 3x मानेका छौँ, यो यम हो पुरै 3x, यो पुरै 3x हो भने यता यो इन्टरसेक्सन छोडेर 3xबाट यो इन्टरसेक्सन घटाएपछि 3x minus 10, त्यसले यता 3x minus 10 आयो। अब यो यस पुरैलाई हामी 6x मानेका छौँ यहाँ अनुपातबाट, यो पुरै यक्स 6x हो भने यताको ओन्ली यस भनेको 6xबाट यो 10 घटाउनु पर्ने, 6x minus 10 हुन्छ। त्यसपछि यो 15 भनेको न म्याथ मन पराउँछ न विज्ञान मन पराउँछ भन्नाले यो दुइटै भन्दा यम र यस भन्दा बाहिर यहाँ कतै बाहिर राख्नुपर्ने हुन्छ। यहाँ 15 राखिदिए, न यममा छन् न यसमा छन्। अब यसपछि अर्को काम हाम्रो अब भेन चित्रमा हेऱ्यो भने हाम्रो युनिभर्सल सेट यहाँ दिएको छ कति 86 युनिभर्सल सेटको सङ्ख्या, उहाँ टोटल 86 जना विद्यार्थी छन्। अब कुन कुन जोड्यो भने 86 आउँछन्। यो 3x minus 10 भन्नाले ओन्ली यम, त्यसपछि यो इन्टरसेक्सनवाला साझा पार्ट, त्यसपछि यो ओन्ली यस 6x minus 10 अनि यो 15, यो 1 2 3 4, यो चारवटै जोडेपछि हाम्रो जम्मा विद्यार्थीको सङ्ख्या आउँछ 86। उहाँले 15 minus plus 3x minus 10 plus 10 plus 6x minus 10, यो चारवटै जोडेपछि हाम्रो जम्मा विद्यार्थीको सङ्ख्या आउँछ। त्यसैले अब के गरौँ, यो भेन चित्रबाट यो 3x minus 10 plus यो साझावाला 10 फेरि प्लस यो 6x minus 10 only यसवाला अनि प्लस यो 15 यो कम्प्लिमेन्टवाला, यो सबै जोडेपछि यो टोटल आउँछ। टोटल भनेको हाम्रो 86 जना विद्यार्थी छन्, यो 86। अब यसलाई हल गरौँ। हल गरेपछि यो 3x minus 10 जस्ताको त्यस्तै यो प्लस 10, यो 6x minus 10, यो plus 15 is equal to 86। अब यो 3x र 6x जोडेपछि 9x, यो एउटा 10ले अर्को 10 क्यान्सल, यो माइनस प्लस भएकोले यहाँ माइनस 10 अनि यो प्लस 15 हल गरेपछि यहाँ 5 अनि is equal to 86। अब यो 9x equal to 9x is equal to यो 86बाट 5 घटाउनु पर्ने अनि 81, therefore x equal to यो 81 बाई 9 डिभाइड गरेर 9। यसरी यो के आयो अहिले एक्सको भेल्यु आयो। एक्सको भेल्यु आइसकेपछि एक्सको भेल्यु 9 आयो। एक्सको भेल्यु आइसकेपछि यम हाम्रो छ यहाँ 3x, यो एक्सको मान यसमा राखिदिएपछि 9 यमको सङ्ख्या आउँछ अनि एक्सको मान यहाँ यसमा राखिदिएपछि यो यसको सङ्ख्या आउँछन्। यही काम अब गरौँ। त्यसैले नम्बर अफ यम भनेको 3x छ, 3x भनेको 3 अनि एक्सको मान यहाँबाट 9, 3 र 9 मल्टिप्लाई गरेपछि 27। त्यसरी नै नम्बर अफ एस यहाँ हामीले 6x मानेका थियौँ अनुपात अनुसार, अनि यो 6 जस्ता हो त्यस्तै एक्सको मान यहाँबाट 9 निकालेर राखेका छौँ, यहाँबाट 9 राखिदिए अनि 6 र 9 मल्टिप्लाई गरेपछि 54। अब नम्बर अफ एम पनि आयो, नम्बर अफ एस पनि आयो। एम र म्याथमेटिक्स मन पराउनेको सङ्ख्या 27 र विज्ञान मन पराउनेको सङ्ख्या 54 अब आयो। अब एम र एस आइसकेपछि एमबाट यो इन्टरसेक्सन घटाइदिएपछि ओन्ली एम आउँछ भन्नाले एन not am, र यसबाट इन्टरसेक्सन घटाइदिएपछि इन्टरसेक्सन हाम्रो छ यहाँ 10, 10 घटाइदिएपछि आउँछ यताको ओन्ली एस। अब के गरौँ, एन not am भनेको अब 3x minus 10 छ यो हाम्रो 3x minus 10, अनि यो 3x भनेको यहाँ हामीले निकालेर राखेको छु 27, 27, यो माइनस 10 जस्ताको त्यस्तै 27बाट माइनस 10 गयो 17। त्यसरी नै एन not S भनेको यो हाम्रो 6x minus 10 छ, यो 6x minus 10 is equal to भनेको यो 6x भनेको यहाँबाट पनि निकाल्न सक्छु 54, अनि यो माइनस 10, 54बाट 10 गयो 44। यसरी हाम्रो यो ओन्ली एम र ओन्ली एस हामी निकाल्न सक्छौँ। यस्तो अनुपात दिएको अवस्थामा हामीलाई के गर्नुपर्ने हुन्छ भन्नाले पहिला दिएको लेख्नुपर्ने हुन्छ, त्यसपछि अनुपातलाई जे को अनुपात दिएको हुन्छ त्यसलाई हामीले एक्ससँग हामी मान दिन्छौँ। 3 6 छ भने 3x 6x। त्यसरी नै अब मानौँ यहाँ 4 र 5 दिएको छ भने हामी यस्तो अवस्थामा के गर्छौँ, 4 र 5 दिएको छ मानौँ, फेरि यहाँ 86को ठाउँमा मानौँ 95 दिएको छ, 95 यहाँ मैले राखिदिएँ। यो अनुसारले यहाँ क्वेसन पनि चेन्ज भयो हाम्रो। 95 जना विद्यार्थी भएको एउटा समूहमा गणित र विज्ञान मन पराउने विद्यार्थीको अनुपात अघि थियो यहाँ 3 6, यहाँ अब आयो अब 4:5, यहाँ 86 टु 95 आयो। इन्टरसेक्सन 10 छोडिदिए, चेन्ज पनि गर्न सकिन्छन्। अब 15 जना दुवैमध्ये कुनै मन पराउँदैनन् भने भेन चित्रको सहायता सेम क्वेसन छ, यसलाई पनि हामी त्यसरी नै खालि फरक कहाँनिर हुन्छ, यो 4x र 5x मान्नुपर्ने हुन्छ। अब यो अघि जस्तै युको सङ्ख्या अब 95 आयो, इन्टरसेक्सनको सङ्ख्या 10 आयो, कम्प्लिमेन्टको सङ्ख्या 15 नै छ। यम र यस निकाल्नुपर्ने, ओन्ली यम र ओन्ली एस निकाल्नुपर्ने। अब यहाँ 4 र 5 भएकोले यहाँ 4x र 5x मानिदिए यम र यसको सङ्ख्या। त्यसपछि भेन चित्रमा हामी अघि जस्तै देखाउँछौँ। अब यहाँ 10 छँदैछ, यहाँ अब 4x minus 10 अनि यता 5x minus 10 हुन्छ, किनभने हाम्रो अनुपात यहाँ 4x र 5x को छन्, त्यसले 4x मानेका छौँ यमलाई र यसलाई मानेका छौँ 5x, त्यसो भए यता 5x minus 10 हुन्छ। अब यो युनियनको कम्प्लिमेन्टवाला यता बाहिर आउँछ 15, 15 बाहिर आयो। अब यो चारवटै जोडेपछि फेरि अघि जस्तै यो 95 हुन्छन्। अब चारवटै जोडेपछि 95 हुन्छन्। यसलाई हल गरेपछि एक्सको मान अघि जस्तै 10 आयो। अब 10 आइसकेपछि अब यम र यस निकालिदिउँ। यम छ यहाँ 4x, यस छ 5x, दुइटैमा भेल्यु पुट गरिदिउँ एक्सको। त 4x भनेको 4 इन्टु 10, 4 र 10लाई मल्टिप्लाई गरेपछि 40। त्यसरी नै यस छ 5x, 5x 5 multiply 10 गरेपछि 50। अब के गर्छौँ हामी, यही 40बाट यो 10 घटाएर निकाल्छौँ अनि ओन्ली एम आउँछ भन्नाले 30 हुन्छ ओन्ली एम। अनि यो 50बाट 10 घटाइदिएपछि 40 आउँछ ओन्ली एस। 30 आयो ओन्ली एम र 40 आयो ओन्ली एस। यसरी नै हामी यस्ता हिसाबहरू धेरै गर्न सक्छौँ। मानौँ यहाँ 10 छन् भने यहाँ म 5 राखिदिएँ, यहाँ 100 राखिदिएँ, यो 15लाई पनि चेन्ज गरेर म 10 राखिदिएँ। अब हेरौँ, यसै अनुसारले फेरि यो सल्युसन आयो। यहाँ हामी जति पनि चेन्ज गर्न सक्छौँ, 20 राखिदिएर जति राखे पनि के भयो, यो 4:5 को ठाउँमा ल 5:8 राखिदिएँ। यो अनुसारले फेरि यो सोल्युसन चेन्ज भयो। जियोजेब्रामा भएकोले यो कमान्ड मैले यसरी दिएको छु, त्यसै अनुसारले।